क वर्गको खेलाडीले 1.5 लाख, ख वर्गकोले 1 लाख र ग वर्गकोले 50,000 पाउँदैछ, प्रशिक्षकहरूले 75,000 रुपियाँ पाउँदैछ। हाइट लिएको, स्पिड लिएको चाहिँ यो भलिबलले चाहिँ भोलि बिगार्ने चाहिँ हामी मध्येकै कोही पात्र जन्म्यो भनेदेखिमा यो फेरि ठ्याक्कै चाहिँ 100मा पुगेपछि 10मा पनि आउन सक्छ। सुरु गरेर तपाईँले राम्रो खेल्नुभयो, सेकेन्ड पोजिसन ल्याउनु भयो, फर्स्ट टाइम इन्डियालाई हराउनु भयो, त्यसको चाहिँ रिजल्ट पनि पाइराख्नु भएको छ। गोल्ड मेडल जितेर लिएर आउनुहोस् र फेरि हाम्रो टिम चाहिँ तपाईँहरूलाई यो एयरपोर्टमा चाहिँ भव्य स्वागत गर्न पाऊँ भन्ने म चाहिँ पशुपतिनाथसँग प्रार्थना गर्दै। प्रत्येक व्यक्तिको जीवनमा एउटा टर्निङ पोइन्ट आउँछ। त्यो टर्निङ पोइन्टलाई यदि तपाईँले क्यास गर्नु सक्नु भएन, त्यो अपर्च्युनिटीलाई तपाईँले मिस गर्नु भने जिन्दगीभर पश्चाताप पर्नुहुन्छ। त्यसकारण अहिले नेपालको भलिबलको चाहिँ स्वर्णिम युग हो र यसमा तपाईँ हामी सबैको संयुक्त प्रकाशले यो प्रयासले चाहिँ यहाँ भइरहेछ। र फेरि एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिमा भलिबल खेललाई बिगार्ने, भलिबल खेललाई चाहिँ अवनतितिर चाहिँ धकेल्ने काम चाहिँ यहाँ आएर फुटबलले पनि गर्दैन, क्रिकेटले पनि गर्दैन, रग्बीले पनि गर्दैन, कुनै खेलले पनि हामीलाई असर गर्दैन। उहाँहरू हाम्रो शुभचिन्तक नै हुन्छ। भलिबल खेललाई यो लेभलमा जुन आज हामी पुगेका छौँ र भोलि अझ धेरै काम गर्नुपर्ने अवस्था छ, धेरै काम गर्नु बाँकी छ। भलिबल खेलको यो चाहिँ तपाईँको कभर्ड हल छैन, हामीसँग अहिले पनि साइन्टिफिक खालको ट्रेनिङको चाहिँ हामी व्यवस्था गरेका छौँ, गर्न सकेका छैनौँ भनेदेखि यो खेललाई अवनतितिर अथवा एउटा हाइट लिएको, स्पिड लिएको चाहिँ यो भलिबलले चाहिँ भोलि बिगार्ने चाहिँ हामी मध्येकै कोही पात्र जन्म्यो भनेदेखिमा यो फेरि ठ्याक्कै चाहिँ 100मा पुगेपछि 10मा पनि आउन सक्छ। मैले कुन सन्दर्भमा जोडेको छु भनेदेखिमा we are in learning process, just started भएको छ। अहिले भलिबलका राम्रा दिन सुरु भएको छन्। अघि सदस्य सचिवजीले फ्रेन्चाइजका कुरा पनि गर्नुभयो, प्रोफेसनल भलिबलका कुरा पनि गर्नुभयो, लिगका कुरा पनि गर्नुभयो, खेलाडीका कुरा पनि गर्नुभयो, होइन, प्रशिक्षकका कुरा पनि गर्नुभयो, सबै कुरालाई उहाँले समेट्नु भएको छ। तर यो खेलको अझ प्रोफेसनल डेभलपमेन्टको लागि, व्यावसायिक विकासको लागि हामी तपाईँहरू जुटेर काम गरेनौँ र सबैको भोइस एउटा भएन र फेरि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ विगतका दिन सुन्दाखेरि म फेरि पनि भन्न चाहन्छु, हामीले खेल्दाखेरिका दिनहरू हामीले रिपिटेसन गर्न गयौँ भनेदेखि यो खेलको जुन अहिलेको हाइट छ, मलाई लाग्छ धेरै तल पनि जान सक्छ। सो that म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिमा आज नेपालले हामीले 2019देखिको जर्नीलाई यदि हेर्ने हो भनेदेखि मैले अस्ति पनि भने नेपालको उपस्थिति अन्तर्राष्ट्रिय स्तरमा साउथ एसियन गेमदेखि लिएर काबाको गेमदेखि लिएर एसियन लेभलको टुर्नामेन्टमा पनि हाम्रो आफ्नो टिम सहभागी गराउने नेपालको चाहिँ उपस्थिति देखाउने भनेर हामी लागिरहेछौँ। त्यही कारणले गर्दाखेरि आज हामीले चाहिँ पहिलोपटक नेपालको भलिबलको खेलको इतिहासमा पहिलोपटक काभा वुमेन्स क्लब च्याम्पियनसिपमा हामी आफ्नो टिम पठाइरहेछौँ। त्यसको लागि म नेपाल प्रहरीका प्रमुख महानिरीक्षक लगायत सम्पूर्ण सङ्गठनलाई पनि धन्यवाद दिन चाहन्छु। किनभनेदेखिमा प्राइम मिनिस्टर वुमेन्स लिगको च्याम्पियन टिम नेपाल प्रहरी भयो। हामीले पहिले नै सर्कुलेसन गरेका थियौँ, च्याम्पियन टिमले चाहिँ CAVA Nations CAVA women's volleyball club championship मालदिप्समा खेल्छ भनेर हामीले पत्राचार नेपाल प्रहरीलाई गऱ्यौँ र नेपाल प्रहरीले पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ खेलाडीहरूको चाहिँ ड्रेसेसदेखि लिएर ट्रेनिङदेखि लिएर तपाईँहरूको चाहिँ एयर टिकट्सदेखि लिएर सबै बन्दोबस्त म्यानेजमेन्ट गर्यो। सो that Nepal भलिबल सङ्घ नेपाल प्रहरीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै प्रकारले भलिबल सङ्घ भनेको आफैमा नेपाल सरकारसँग एफिलिएटेड एसोसिएसन हो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवज्यू प्रत्येक कार्यक्रममा नेपाल भलिबल सङ्घले आयोजना गर्ने प्रत्येक कार्यक्रममा चाहे त्यो साधारण सभा होस्, चाहे त्यो पूर्ण बैठक पनि बोलायो भने उहाँ आउनुहुन्छ। तर यस किसिमको हाम्रो कार्यक्रममा उहाँ चाहिँ आफ्नो अमूल्य समय दिएर आइराख्नु भएको छ र सरकारले सहयोग गरिरहेको छ। यसको ज्वलन्त उदाहरण भनेको नेपालको भलिबलको इतिहासमा अस्ति भएको काभा नेसन्स वुमेन्स लिगमा तपाईँलाई थाहा छ होला, टुर्नामेन्ट सिद्धिएको एक महिनाभित्र चाहिँ नेपाली खेलाडीहरू चाहिँ हाम्रो वुमेन्स टिम चाहिँ पुरस्कृत पनि भयो। उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र आज यो टिमलाई शुभकामना दिनलाई पनि उहाँले चाहिँ तपाईँको बिदा गर्नलाई आउनुभएको छ र उहाँले भनिसक्नु भएको छ कि यदि तपाईँहरूले राम्रो रिजल्टका साथ नेपाल फर्किनुभयो भनेदेखि अकर्डिङ टु the नियमावली, जुन नियमावली छ, खेलकुद नियमावली 2077 छ जुन चाहिँ बनेको छ, त्यसमा टिकेर तपाईँहरू पुरस्कृत हुनुहुन्छ। तर सबैको लक्ष्य एउटै के हुनु पऱ्यो भनेदेखि युनिटी is strength, team एउटा भएर खेल्नु पऱ्यो होइन। मैले चाहिँ तपाईँको चाहिँ खुसी हुनुको लागि म मेरो खुसीमा मात्रै रमाउने होइन। म अहिले भलिबलको तर्फबाट तपाईँहरूकै सहयोगले गर्दाखेरि एबिसी बोर्ड अफ एडमिनिस्ट्रेसन भयो, तर म मेरो खुसीमा रमाउने होइन, मैले तपाईँहरूको खुसीमा रमाउने हो। त्यस कारणले गर्दाखेरि अब भलिबलको फ्रेन्चाइजी स्टार्ट हुँदैछ। कहिलेकाहीँ म सुन्छु नेपाल भलिबल सङ्घले प्राप्त गरेको पैसा भनेको 25 लाख रुपियाँ हो, तपाईँलाई थाहा छ होइन। यहाँ कुनै दायाँ बायाँ खेलहरू खेल्दैन। नेपाल भलिबल सङ्घ अकर्डिङ टु the rule काम गर्छ र कसैले अकर्डिङ टु the rule भन्दा विपक्षमा र त्यो नियम तोडेर काम गर्छ भन्दैन।
त्यसमा चाहिँ हाम्रो सङ्घ आपत्तिजनक कुराहरू राख्छ र हामी एग्री पनि हुँदैनौँ। मैले के भनेको भनेदेखि आज चाहिँ तपाईँको चाहिँ केही खेलाडीहरू चाहिँ तपाईँको चाहिँ फोटो फ्रेन्चाइजमा गएका छन् भन्ने कुरा पनि सुनिएको छ। आज यो चाहिँ तपाईँहरूले हिजोका दिनमा चाहिँ नेपाल भलिबल सङ्घले चाहिँ प्राइभेट पार्टनरसिपको अवधारणालाई अवलम्बन गर्न सकेन, अनि फ्रेन्चाइजी लिग स्टार्ट गर्न सकेन, खेलाडीलाई भलिबल खेलेर बाँच्ने आधार तयार गर्न सकेन भन्ने जुन कुराहरू हामीले सुन्थ्यौँ, जुन कुराहरू उठाउँथ्यौँ, त्यही बेसमा टेकेर भलिबलमा चाहिँ लगानी गर्ने वातावरण छैन भनेर हामीले सुख दुःख गरेर यो फ्रेन्चाइज स्टार्ट गर्न खोजेका छौँ। क वर्गको खेलाडीले 1.5 लाख, ख वर्गकोले 1 लाख र ग वर्गकोले 50,000 पाउँदैछ, प्रशिक्षकहरूले 75,000 रुपियाँ पाउँदैछ भन्दाखेरिमा यो पैसा पाउने सङ्घले पनि होइन, यो पैसा पाउने चाहिँ तपाईँको चाहिँ परिषदले पनि होइन। र यदि हामीले यो फ्रेन्चाइज स्टार्ट गर्न सकेनौँ भनेदेखि मलाई लाग्छ नेपाल स्पोर्ट्स इभेन्ट्स म्यानेजमेन्ट कम्पनीसँग नेपाल भलिबल सङ्घले चाहिँ फ्रेन्चाइज स्टार्ट गर्ने भनेर एग्रिमेन्ट गर्यो। 2 वर्षसम्म एग्रिमेन्ट त्यस्तै भएर बस्यो, गेम स्टार्ट हुन सकेन। र यो चाहिँ तपाईँको चाहिँ टर्निङ पोइन्ट हो नेपाल भलिबलको लागि, तपाईँहरूको लागि। यदि यो स्टार्ट हुन सकेन भनेदेखि मलाई लाग्छ we have to wait for so many years हुनसक्छ। हामी अहिले पनि भलिबलमा क्रिकेट र फुटबलको जस्तो चाहिँ तपाईँको चाहिँ विदेशी सहयोग आउने र यहाँ चाहिँ तपाईँको प्रायोजक आउने भन्ने कुराहरूमा मलाई लाग्छ it's very tough जब। किनभने राष्ट्रिय खेलकुद परिषदले काभा नेसन्स लिगमा 30 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको थियो सदस्य सचिवज्यूले। त्यो पैसा बाहेक अरू हामीलाई प्रायोजन गर्नुको कसलाई हामीले भित्राउन सक्यो प्रायोजकहरू, म भन्नुहोस् त मलाई। काभा क्लब च्याम्पियनसिप नेपाल भलिबल सङ्घले डिसेम्बरमा आयोजना गर्दैछ। सिङ्गो सङ्घमा 42 जना छौँ, म अध्यक्ष हो, मैले पनि यसलाई कन्फ्युज गर्नुपर्छ आफ्नो कमजोरीहरूलाई। हामीले एउटा टाइटल स्पोन्सर ल्याउन सकिरहेको छैनौँ भनेदेखि अहिले पनि भलिबल बामी अवस्थामा छ। हामी प्रोफेसनल भलिबललाई डेभलपमेन्ट गर्ने उन्मुख भइरहेछौँ, तर कठिन काम छ। मैले भनेको तात्पर्य के हो भने आज सबैको हार्डवर्कले गर्दाखेरि फर्स्ट टाइम यो क्लब च्याम्पियनसिप खेल्न जाँदैछ। मलाई लाग्छ नेपालबाट अफिसियल गेममा टिम गएर फर्स्ट टाइम हो र यसको लागि नेपाल भलिबल सङ्घले के गरेको छ, तपाईँहरूको चाहिँ प्रतिदिन मालदिप्समा चाहिँ $170 लजिङ फुडिङ पर्छ एउटा खेलाडीको। त्यसको लागि हामीले चाहिँ मालदिप्स भलिबल सङ्घ, श्रीलङ्का भलिबल सङ्घसँग, अन्य काभाका नेसन्सहरूसँग, बङ्गलादेशसँग के टाइप गरेको छ भन्दाखेरि तिमीहरूको टिम नेपाल आउँदाखेरि बस्न खान तिमीहरूले हाम्रो व्यवस्था गर्ने, हाम्रो टिम चाहिँ तिमीहरूको देशमा आउँदाखेरि बस्न खाने व्यवस्था गर्ने भन्दाखेरि तपाईँहरूको चाहिँ 17-18 हजार डलरको चाहिँ तपाईँको चाहिँ फ्री लजिङ फुडिङ चाहिँ नेपाल भलिबल सङ्घको एउटा फेलिसिटेको रूपमा भएको टिम जाँदैछ। यो कुरा पनि तपाईँहरूलाई मैले अलग गर्न चाहेँ। किन भन्दाखेरिमा मैले जहिले पनि भन्दै आएको छु, देशले लगानी गर्छ। एसियन गेम्समा पहिलोचोटि चाहिँ सदस्य सचिवज्यूको चाहिँ सहयोगमा आज बोल्नै पर्छ, नेपालको राष्ट्रिय महिला तथा पुरुष भलिबल टिम सहभागी भएको होइन। क्यालकुलेसन गरेँ म एज ए प्रेसिडेन्ट, एउटा टिममा 1 करोड जति खर्च हुँदो रहेछ। खेलाडीलाई प्रशिक्षण, ड्रेस, अन्तर्राष्ट्रिय सहभागिता, तपाईँको चाहिँ सहभागी हुँदाखेरिको पर ड्याम पर प्लेयरलाई तिर्दाखेरि 1 करोड एउटा टिममा खर्च हुँदो रहेछ भन्दाखेरिमा अभियसली जब राज्यले एक्सपेन्स गर्छ, सङ्घले खर्च गर्छ भन्दाखेरि रिजल्ट चाहन्छै चाहँदैन, तर तपाईँहरूले राम्रो रिजल्ट दिइराख्नु भएको छ। त्यसको ज्वलन्त उदाहरण भनेको भर्खरै काभा नेसन्स लिगमा हामी त एउटा चाहिँ सदस्य सचिवज्यूले भने जस्तै हामी त चाहिँ यो पर्दा पछाडिको एउटा पात्र हौँ, हामी त एउटा भोलिन्टियर हो, सङ्घले राम्रो काम गर्नुपर्छ, नाम कमाउन आएको हो, हामी चाहिँ तपाईँको चाहिँ यहाँ दाम कमाउन आएको होइन, दाम कमाउनु पर्ने बिजनेस गर्नुपर्छ। मैले बारम्बार भन्दैछु, दुःख सुख गरेर तपाईँले राम्रो खेल्नुभयो, सेकेन्ड पोजिसन ल्याउनु भयो, फर्स्ट टाइम इन्डियालाई हराउनु भयो, त्यसको चाहिँ रिजल्ट पनि पाइराख्नु भएको छ। राज्यले 3 लाख दियो, धन्यवाद दिनैपर्छ। छोटो समयमा नगरपालिकाले 1 लाख दियो, पर्सनली पनि विभिन्न ठाउँमा तपाईँहरू व्यक्तिगत रूपमा पनि पुरस्कार थपिराख्नु भएको छ। सङ्घले पनि विभिन्न हेल्पिङ ह्यान्ड्ससँग सहकार्य गरेर 1,02,000 पुरस्कार गर्यो र अहिले पनि केही ब्याङ्क्सहरू नेपालको राष्ट्रिय टिमलाई पुरस्कृत गर्ने प्रोसेसमा हुनुहुन्छ। त्यति मात्रै पनि होइन, कुनै दिन राम्रो फुटबल खेल्ने खेलाडीहरू चाहिँ कुनै ब्याङ्कसँग, मल्टिनेसनल कम्पनीसँग चाहिँ जबको लागि एग्रिमेन्ट गर्ने दिनहरू थियो र हामीसँग अहिले धेरै कुराहरू म बोल्न चाहँदैन, किनभने बोल्नुभन्दा काम पहिला गर्नुपर्छ। नेपालका केही अनइम्प्लोइड खेलाडीहरू, चर्चित अनइम्प्लोइड खेलाडीहरू जो विभागमा छन्, विभागमा त दुई चार पैसा पाउँछन्, जो विभागभन्दा बाहिर छन्, सुमित्रा अधिकारी जस्तो खेलाडीहरू जो स्कुल पढिरहेछन्, सिभिलियन प्लेयर्सहरूलाई पनि हामी जब दिन्छौँ भन्ने खालको अफर पनि आइरहेछ। भोलि हाम्रा 8-10 जना खेलाडीहरूले नेपाल ओइल कर्पोरेसनमा, नेपाल एयरलाइन्समा, ठुल्ठुलो कम्पनीहरूमा महिनाको 20-25 हजार तलब खाएर आबद्ध भयो भने राम्रो कुरा हो कि होइन? त्यो एउटा चाहिँ ट्रेनमा त्यो बाटोमा सङ्घ अगाडि बढिरहेछ। तर मैले फेरि पनि के चाहेँ भन्दाखेरिमा भलिबललाई क्लाइम्याक्समा पुर्याउने, भलिबललाई चाहिँ सगरमाथाको चुचुरोमा पुर्याउने काम तपाईँहरूको र सम्पूर्ण भलिबलको टिमको। त्यस कारणले हामीले कुनै कुरालाई पनि सकारात्मक र पोजिटिभ एटिट्युड लिएर काम गऱ्यौँ भनेदेखिमा मलाई लाग्छ आज भलिबल खेलाडीले वर्षको 2-3 लाख रुपियाँ कमायो होला। मैले बारम्बार भन्दैछु, एक दिन यस्तो आउँछ इन्डियाको प्रो लिग खेलेर नेपालको खेलाडीले 15-20 लाख रुपियाँ जसरी चाहिँ फुटबलको खेलाडीले कमाएका छन्, त्यो दिन आउँदैछ। त्यसको लागि डिस्ट्रक्टिभ वेमा नजानुहोस्, क्रिएटिभ वेमा जानुहोस्, कन्स्ट्रक्टिभ वेमा जानुहोस्। र यो टिमले जुन फर्स्ट टाइम काभा क्लब च्याम्पियनसिपमा सहभागी हुन गइरहेको छ, I am sure of that. अघि सदस्यज्यूले हिन्ट पनि गरिसक्नु भएको छ, गोल्ड मेडल आउनु नै छ। यहाँ चाहिँ नेपालको यो प्रहरीको टिम, च्याम्पियन टिम चाहिँ सहभागिताले मात्रै गएको छैन। किन भन्दाखेरिमा श्रीलङ्का आउने हो क्लबको टिम, उज्बेकिस्तान आउने हो, किर्गिस्तान आउने हो, मालदिप्सको दुईवटा टिम आउँछ, 6वटा 7वटा टिमको हुन्छ भनेदेखिमा हाम्रो चाहिँ जुन अहिले चाहिँ एउटा मिश्रित टिम भएको छ, नेपालका उत्कृष्ट खेलाडीहरू जो चाहिँ एपिएफमा छन्, जो चाहिँ प्रहरीमा छन्, उत्कृष्ट टिम कम्पोजिसन भएको हुनाले गोल्ड मेडल त आउनै छ र हामी चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहिँ आतुर छौँ। एयरपोर्टमा फेरि पनि आउँछ। र अर्को कुरा म लास्टमा के भन्न चाहन्छु भनेदेखि, नेभरदलेस एउटा लास्ट कुरा म के भन्न चाहन्छु भनेदेखिमा मालदिप्स भलिबल टिमसँग हाम्रो के अरे सँगसँग धेरै राम्रो सम्बन्ध छ, तपाईँलाई थाहा छ। म एबिसीको अहिलेको newly appointed elected ABC member, मालदिप्सको भलिबल सङ्घको अध्यक्ष मिस्टर लतिफ काभाको चाहिँ प्रेसिडेन्ट र उहाँ चाहिँ एबिसीको भाइस प्रेसिडेन्ट पनि नियुक्त हुनुभएको छ। र उहाँ चाहिँ अलिकति उदार हृदय भएको, ठुलो मन भएको मान्छे पनि हो। र अहिले नेपालको टिममा स्क्वाड 18 जनाको, नेपाल प्रहरीबाट 17 जना खेलाडीहरूसहितको टिम सिफारिस भएको थियो। भर्खरै एउटा पत्र आयो, मलाई पनि थाहा थिएन। हाम्रो उपाध्यक्षज्यूले चाहिँ यो नेपाल भलिबल सङ्घ र नेपाल प्रहरीसँग जुन एउटा समन्वयकारी भूमिका खेल्नु भएको थियो, उहाँलाई पनि अफिसियल रूपमा पठाउने भनेर चिठी आएको छ। यो मैले यहाँलाई जानकारी गराएँ र उहाँको लजिङ फुडिङ पनि त्यही 18 जनाभित्र चाहिँ हुन्छ। विथ this हाम्रो चाहिँ म काभाको भाइस प्रेसिडेन्ट र हाम्रो चाहिँ काभाको प्रेसिडेन्ट मोहम्मद लतिफले मैले विगत एक वर्षदेखि भन्दै आएको थिएँ कि नेपालको भलिबलमा उहाँ चाहिँ नजिकबाट निहालेर हेरिराख्नु भएको पात्र पनि हो र उहाँ चाहिँ अब्जर्भरको रूपमा पनि हाम्रो 2 वर्ष अगाडि चाहिँ इलेक्सनको दौरान पनि आउनुभएको थियो। र मलाई यो हाम्रो नेपाल भलिबल सङ्घको ट्रेजरको काम अति मन पर्यो। हेर्दाखेरि मान्छे सानो 5 फिटको छ, तर काम चाहिँ राम्रो गर्दो रहेछ र उसलाई पनि यो टिमसँग पठाइदिनु भनेर उहाँले आमन्त्रण गर्नुभएको थियो। मैले भने Mister President will take care of his lodging fooding भन्दाखेरि Mister President Mohammad Latif will cover his all his expenses भनेर उहाँ पनि जानुहुँदैछ। मैले तपाईँलाई जानकारी गरेँ, मैले तपाईँलाई किन जानकारी गरेँ भन्दाखेरि मेरो लागि 10 औँला बराबर हो। भलिबल सङ्घमा 42 जना सबै मेरा मित्रहरू हुन्, साइड बाई साइड सबैले अपर्च्युनिटी पाइरहेछन् र यो कुराहरू अहिले फ्लोरमा आएको हुनाले मैले तपाईँहरूलाई जानकारी गराएँ। भोलि गएर एज अ प्रेसिडेन्ट मलाई भलिबल सङ्घको मिटिङमा कसैले क्वेसन पनि नगरोस् भनेर पत्रकारहरूलाई पनि मैले जानकारी गराएँ। विथ this तपाईँहरूलाई म चाहिँ शुभकामना दिन चाहन्छु र हाम्रो टिम अत्यन्तै राम्रो टिम छ र इन्सपेक्टर साहब आफै गइराख्नु भएको छ। मलाई थाहा छ तपाईँले दुःख गरेर यो टिकट व्यवस्थापन गर्नुभएको छ। हामी चाहन्थ्यौँ कि हाम्रो टिम डाइरेक्ट श्रीलङ्का कोलम्बो उडोस्, कोलम्बो पछि मालदिप्स ल्यान्ड गरोस् भन्न चाहन्थ्यौँ, तर यो अहिलेको देशको अर्थतन्त्र पनि त्यस्तै छ होइन, अब हाम्रो पनि हालत त्यस्तै छ, सङ्घको हालत एकदम प्याथेटिक छ। अहिले नेपाल भलिबल सङ्घको खातामा हेर्नुहुन्छ भने 14-15 लाख रुपियाँ मात्रै छ, हामीले तिर्नुपर्ने 35 लाख रुपियाँ छ। र परिषदबाट सदस्य सचिवज्यूले अब 2-4 दिनमा मलाई लाग्छ खाता सञ्चालन भएपछि 30 लाख रुपियाँ आउँछ। अन्डर 20को टिम चाहिँ श्रीलङ्का पठाउनु छ, अन्डर 20को टिम चाहिँ अहिले ट्रेनिङ गरिरहेछ। टिकटको कुरा के अरे एक महिनादेखि हाम्रो चाहिँ के अरे महासचिवज्यू लागिराख्नु भएको छ। It's so difficult to run federation because we don't have any international support, cash support, but we are getting the kind support. यो बस्न खाना व्यवस्थापन गरिदिनु भनेको काइन्ड सपोर्टमा आउँछ। समस्या यही छन्। यी समस्याका बावजुद पनि हामीले निरन्तर रूपमा केही न केही गरौँ भन्ने लागिरहेको छ। खालि तपाईँहरूले एउटा कुरा के गर्नुहोस् भने मनोरञ्जन सर आज आउनु भएको छैन, गर्नुहोस् अध्यक्षज्यू, तपाईँको पछाडि हामीसँग भनिदिनुहोस्। हामी चाहिँ एउटा ठुलो जब, एउटा च्यालेन्जिङ जब सदस्य सचिवले दिनुभएको छ। म त्यसको संयोजक छु, मलाई त नराखिदिए हुन्थ्यो, उहाँले राखिदिइहाल्नु भयो। तर कुनै जिम्मेवारी दिइसकेपछि त्यसको कार्य सम्पादन गरेर देखाउनुपर्छ, एक्सन ओरिएन्टेड काम गर्नुपर्छ। त्यो ठाउँ लिएर पोजिसन लिएर मात्र ओगट्नु हुँदैन भन्ने मेरो सोचाइ भएको हुनाले म ब्याङ्कबाट आएको आज 31 तारिक आएको हो सर, के अरे सरी 3 तारिक आएको हौँ। कन्टिन्युसली 6वटा ठाउँमा जग्गा हेरिसकेका छौँ। जुन दिन जग्गाकोसँग हाम्रो चाहिँ कम्प्लिट राम्रो ठाउँमा एप्रोप्रिएट ल्यान्ड हामीले प्राप्त गर्छौँ, त्यो रिपोर्ट सहित जग्गा सहित सदस्य सचिवज्यूलाई देखाएर सिग्नेचर गराएर नेपाल भलिबल सङ्घको लागि, देशको भलिबलको लागि उहाँकै हातबाट चाहिँ तपाईँको डिपिआर गर्नु लगाएर हामी अगाडि बढ्छौँ भन्दै तपाईँहरूको चाहिँ यात्रा सुखमय होस्, सफलदायी होस्।
र गोल्ड मेडल जितेर लिएर आउनुहोस् र फेरि हाम्रो टिम चाहिँ तपाईँहरूलाई यो एयरपोर्टमा चाहिँ भव्य स्वागत गर्न पाऊँ भन्ने म चाहिँ पशुपतिनाथसँग प्रार्थना गर्दै आजको चाहिँ यो साधारण यो हाम्रो चाहिँ फेयरवेलको प्रोग्राम यहीँ चाहिँ विसर्जन भएको, अन्त भएको घोषणा गर्न चाहन्छु। Thank you very much. र अब चाहिँ।